साथीभाइसँग सल्लाह गरेर बाँडेर खाउँ भनेर सबै मिलेर यसो यो चाडबाडको बेलामा सबैले अलिअलि अलिअलि, र यो सधैँ पाइराख्ने चिज पनि होइन, यो दसैँ तिहारमा बढी मात्रामा दसैँमा, त्यसपछि तिहारमा पाउने हो। दाजुभाइ मिलेर यसो चाखौँ न त हिमाली भेगतिरको भनेर। पहिला पहिलाको भन्दा यो अलिक फरक छ। अब पहिलाको रेट र अहिलेको रेटमा चाहिँ अलिक कम हुन्छ, अझै कम हुन्छ भन्ने चाहिँ हल्ला चलेको बजारमा। अब ल्याउने मान्छेहरूले कतिमा हाल्नुहुन्छ, ल्याएर कतिमा दिनुहुन्छ, त्यसको फरक।
दर त गत वर्ष त हामीले 45, 50, 55 पनि बेचेको अवस्था थियो। अहिलेको यो अवस्था हामीले गाउँमा पनि धेरै महँगो पोखरा जान्छ दसैँ तिहारको भनेर गाउँमा पनि हामीले धेरै महँगो हालेको अवस्था छ। यसो हेर्दाखेरिमा अब धेरै यसमा पोखरामा पनि हाम्रो च्याङ्रा पनि अहिले त्यति खासै त्यति रेट धेरै नबढेको अवस्था हामीले देखिएको अवस्था छ। यसमा खासै अब घटनाको कारण धेरै जस्तै गत वर्ष 28वटा गाडी हाम्रो त्यो बझाङ जिल्लाबाट आयो, अन्तै बाजुरा, अन्त यो दार्चुला, अन्त अन्त जिल्लाले धेरै यो सङ्ख्याहरू भेडा च्याङ्रा सङ्ख्याहरू धेरै हुँदाखेरिमा यो त्यो दर घट्यो कि जस्तो मलाई लागेको अवस्था छ। यो लगभग 2 ट्रक जति नै छ, 120वटा जति नै छ, 2 ट्रक जति नै, एक ट्रक मेरो छ, एक ट्रकमा 60को छ, 2 ट्रक जति छ। साइपाल गाउँपालिकाको बझाङ जिल्लाको जडीबुटी भएको ठाउँमा यार्चा गुम्बा सतुवा कोटिके भएको ठाउँमा एकदम हिमाली भेगमा चरेको नै एउटा यो च्याङ्रा नै हो। माथि हिमाली भेगमा चरेको एउटा च्याङ्रा नै हो यो च्याङ्रा। हामीले 8-10 वर्ष भइसक्यो व्यवहार गर्दै यो पोखरा ल्याउने सधैँ हामी यो दसैँ तिहारको दसैँको बेला हामीले पोखरा नै झार्ने गरेको यो च्याङ्रा।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।